मोनिटरी पोलिसी र स्टक मार्केट यो भनेको one of the important aspects मार्केटलाई drive गर्नको लागि। जुन मोनिटरी पोलिसी छ त्यो नेपालमा चाहिँ राष्ट्र ब्याङ्कले ल्याउँछ जुन आर्थिक नीति नियमहरू, त्यसको डाइरेक्ट प्रभाव पर्छ स्टक मार्केटमा। र यसको राम्रो एक्जाम्पल नेपाली स्टक मार्केटले लिन सक्छौँ। जब 2021 को अगस्तमा नेपाली सेयर बजार इतिहासको सबैभन्दा उच्च बिन्दु 3200 मा पुगेको थियो, त्यति बेला पनि झर्ने क्रममा यो मोनिटरी पोलिसीको ठुलो हात थियो। त्यति बेला 4-12 को क्याप लिएको थियो, जसको मतलब सानो लगानीकर्ताले 4 करोडभन्दा बढीको लोन लिन पाउने र ठुलो लगानीकर्ता जुन संस्थागत इन्स्टिट्युसनल इन्भेस्टर हुन्छ तिनीहरूले 12 करोडभन्दा धेरै लोन लिन नपाइने र जसले त्यो क्राइटेरियाभन्दा बढीको लोन लिएको छ उसले चाहिँ छिट्टै नै त्यो लोनलाई पे गर्नुपर्ने भनेर आयो, जसले गर्दाखेरि स्टक मार्केटलाई झार्यो। र त्यसै गरी अहिले 2024 को जुन जुलाईमा पनि जब मोनिटरी पोलिसी राम्रो आयो, त्यो जुन 2021 को 21मा लगाइएको जुन क्याप थियो कि अब इन्स्टिट्युसनल इन्भेस्टरले 12 करोडभन्दा लोन धेरै लिन नपाउने भनेर, त्यसलाई खारेज गरियो र त्यसलाई अनलिमिटेड बनाइदियो। त्यसै गरी ब्याङ्कको इन्ट्रेस्ट रेट त्यसलाई पनि घटाइयो र ब्याङ्कको इन्ट्रेस्ट रेट घट्दा बित्तिकै के भयो, लोनको प्रभाव पनि बढ्ने भयो, जसले गर्दा पनि स्टक मार्केटमा थोरै पोजिटिभ इम्प्याक्ट भयो र बढ्यो।